आचार्य, हेल्प नेपाल स्पोर्ट्स क्लबको वरिष्ठ सल्लाहकार।
हजुर चाहिँ
म जनक कुमार श्रेष्ठ, म स्याङ्जा जिल्ला भलिबल सङ्घको उपाध्यक्ष पनि र टिपटप हेल्प नेपालको सल्लाहकार।
अहिले चाहिँ अब गेम हेर्नुभयो तपाईँहरू दुवैजनाले, कस्तो छ अहिले टिपटपको गेम, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो हुँदैछ। अब हाम्रो यो गेम त अब सधैँ राम्रै हो होइन, हामी त दुई पटकको डिफेन्डिङ च्याम्पियन पनि हो। अब गेम अब अपोनेन्ट जस्तो भयो त्यस्तै गेम हुँदै जान्छ। अब अपोनेन्ट राम्रो हुँदाखेरि हाम्रो गेम पनि राम्रो हुन्छ, अपोनेन्ट अलिकति विक हुँदाखेरि अब त्यो अलिक गेम फितलो हुने स्वाभाविकै हो। अब गेम त्यो अपोनेन्ट अनुसार गेम हुन्छ।
अहिले अब नेपालमा अब टिपटप हेल्प नेपाल अहिले ब्रान्ड बनिसकेको छ नि, यसमा तपाईँहरूले के कसरी यति माथि पुर्याउनु भयो, के छ यसमा?
अब हाम्रोमा यसमा त अब हाम्रो मेहनतको त अब तपाईँहरूले अब देखि पनि रहनु भएको छ। हामी लिमिटेड साथीभाइले लिमिटेड रिसोर्सेसमा अब हामीले धेरै नै मेहनत गरेका छौँ। यो क्लबलाई यो स्थानसम्म पुर्याउनको लागि हामी साथीभाइहरूले हामीले कुनै कसर छोडेका छैनौँ, हामीले एकदमै मेहनत गरेका छौँ।
के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यही नै हो। अब अघि हजुरले जुन पहिलो प्रश्न गर्नुभयो, जस्तो टिम त्यस्तै खेल हाम्रो टिमले पस्किरहेको छ। फेरि यहाँ जति पनि पार्टिसिपेन्ट टिमहरू छ सबै एक से एक छन्, कुनै पनि कमजोर छैन। त्यही अनुसार हाम्रो टिम पनि त्यही अनुसार खेलिरहेको छ, रिजल्ट पनि हासिल गरिरहेको छ।
अब अहिले त अब टिपटप हेल्प नेपाल अब दावेदार पनि बन्ने सम्भावना छ, यसमा तपाईँ चाहिँ अब कस्तो देख्नुहुन्छ, दावेदार बन्छ या बन्दैन, तपाईँहरूलाई के लाग्छ यो विषयमा, कति खुसी हुनुहुन्छ दावेदार भयो भने?
हामी अब दावेदार मात्रै होइन, हामी त जित्न आएको हो। हामीले त यो टुर्नामेन्ट जित्नलाई हर सम्भव हामीले चाहिँ नि हाम्रो क्षमताले भ्याएसम्म हामीले मेहनत गर्ने नै हो र हामीले यो चाहिँ नि पार्टिसिपेट मात्रै हुनको लागि हामी आएको होइन, हामी जित्नको लागि आएको।
के भन्नुहुन्छ?
अवश्य मैदानमा उत्रिसकेपछि जित्नै चाहिन्छ, जित्नकै लागि हामीले यो टिम उतारेका छौँ। अवश्य पनि हामी जित्छौँ पनि।
के भन्नुहुन्छ अब छैन होला यहाँहरूको, अन्तिमतिर के भन्नुहुन्छ? तपाईँहरूका समर्थकहरू धेरै छन् टिपटप हेल्प नेपालका, के भन्नुहुन्छ तपाईँहरू?
सबैलाई अहिले जुन साथ सहयोग अहिलेसम्म दिइरहनु भएको छ त्यो साथ सहयोग हामीलाई चाहिँ सधैँ रहिरहोस्। फ्यानहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो देश विदेशमा रहनुभएका फ्यानहरूलाई यसरी नै माया गरिदिइरहनुहोस्। टिपटप हामीले हाम्रो मेहनतलाई हामीले तपाईँहरूले कदर गरिरहनु भएको छ, देखिरहनु भएको छ र यो भलिबल विकासको, नेपाल भलिबल विकासको लागि टिपटप हेल्प नेपालले सदैव यस्तै चाहिँ नि मेहनत गरिरहनेछ, यो यस्ता टुर्नामेन्टहरूमा भाग लिइरहनेछ र तपाईँहरूलाई चाहिँ निराशा गर्ने छैन भनेर भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
यही नै हो, हामी अवश्य पनि नेपालमा रहनुभएका दर्शक, विदेशमा रहनुभएका दर्शकहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको माया ममताले गर्दा आज टिपटप हेल्प नेपाल यो स्थानमा रहेको छ र हामी बारम्बार उहाँहरूलाई यो पनि भन्न चाहन्छौँ, हामी यस्तै उत्कृष्ट खेलाडीहरू ल्याएर हजुरहरूलाई हामीले यो उत्कृष्ट खेलहरू पस्कने पनि बाचा गर्छौँ।
तपाईँहरूले अब विदेशी खेलाडीहरू ल्याउँदा अब यहाँ नेपालका भएका खेलाडीहरूलाई कस्तो अवसर छ, के सिक्न पाउँदो रहेछन् उनीहरूबाट, के लाग्छ तपाईँलाई?
यो मेन तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले विदेशी खेलाडीहरू ल्याएर हामीले यहाँ डेमोन्स्ट्रेसन मात्रै गर्नको लागि लिएर आएको होइन। हामीले विदेशी खेलाडीहरूबाट हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ केही सिकुन्, विदेशी खेलाडीहरूको स्किल्सहरू उनीहरूले देखुन्, डिसिप्लिनदेखि लिएर स्पोर्ट्सम्यानसिपहरू चाहिँ कस्तो हुनुपर्छ त एउटा खेलाडीमा, कसरी चाहिँ नि खेल जितिँदो रहेछ, कसरी चाहिँ नि गेमलाई लिनु पर्दो रहेछ भनेर सबै सिकुन् भनेर यो नेपाली दाजुभाइहरूलाई पनि हामीले धेरै चाहिँ नि उत्पादन गरेको छौँ। हाम्रै टिमबाट चाहिँ नि खेलेका अधिकांश खेलाडीहरू अहिले यो टुर्नामेन्टमा देखिरहनु भएको छ। हामीले स्वदेशी खेलाडीहरूको स्किल डेभलपमेन्ट गर्नको लागि नै विदेशी खेलाडीहरू लिएर आएर हामीले यो भलिबल खेल जगतमा एउटा टेको हामीले दिएका छौँ।
तपाईँहरूको अब उद्देश्य नै अब भलिबललाई अझै विस्तार गर्ने जस्तो देखिन्छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा? तपाईँहरूको उद्देश्य नै अब भलिबललाई अझै विस्तार गर्ने नै हो?
हो, हाम्रो टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबको स्थापना पनि त्यसैको लागि भएको थियो र हामीले यो भलिबल विकासको लागि निरन्तर हामीले चाहिँ यो गरि नै रहनेछौँ।
हस्, अब यहाँहरूलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।